स्थानीय भाषामा पाथीभरालाई मुकुमलुङ भनिन्छ। मुकुमलुङमा केबलकार स्थापना गर्ने नाममा जुन प्रकारको ज्यादती सरकारको तर्फबाट भइराखेको छ, म त्यसको निन्दा गर्न चाहन्छु, त्यसको भर्त्सना गर्न चाहन्छु र म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै व्यापारीको फाइदाको लागि, केही राजनैतिक नेताहरूको कमिसनको लागि, केही राजनैतिक नेताहरूको सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबलकार अहिले बनाउन जरुरत छैन। त्यसको आवश्यकता हो कि होइन, त्यसले त्यहाँको स्थानीय जनतालाई कति फाइदा गर्छ र त्यसले त्यहाँको मौलिकताको सुरक्षा गर्छ कि गर्दैन, त्यहाँको सनातन परम्परामाथि आक्रमण हुन्छ कि हुँदैन, सनातन परम्पराको सुरक्षा हुन्छ कि हुँदैन, त्यसको विश्लेषण गरेर मात्रै यी यस्ता विषयहरू अगाडि बढाउनुपर्छ। त्यसकारण अहिले त्यो केबलकार निर्माण कार्य तत्काल रोक्न र दमन समेत रोकेर त्यहाँबाट सशस्त्र प्रहरी लगायतका प्रहरीहरू फिर्ता गरेर एउटा सहज वातावरण बनाउन, जनजीवनलाई सहज बनाउन, भय र आतङ्कको वातावरणको अन्त्य गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि सरकार यस प्रकारका व्यावसायिक विषयहरू, व्यक्तिको लाभ, व्यवसायको लाभसँग सम्बन्धित विषयहरूमा मात्रै केन्द्रित हुँदै जाने र जनतालाई दमन गर्दै जाने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको प्रतिवाद गर्ने कुरा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसकारण फेरि पनि भन्छु, सरकारले दमन र त्यो निर्माण कार्य स्थगित गरेर वार्ता र संवादको वातावरण बनाओस्, थुनामा रहेका मानिसहरूलाई छोडोस्, घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था गरोस् भन्ने माग गर्दछु। हिन्दू राष्ट्रप्रतिको हाम्रो प्रतिबद्धता होस् अथवा सुशासनप्रतिको हाम्रो प्रतिबद्धता होस्, त्यसमा कहिल्यै पनि कमजोरी भएको तपाईँको कानले सुन्न पाउँदैन, तपाईँको आँखाले देख्न पाउँदैन। अझ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जो मैले नेपाली राजनीतिमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतालाई अगाडि बढाएर हिँडेको छु र आज राष्ट्रिय प्रजातन्त्र पार्टीको आदर्शको रूपमा त्यो स्थापित भएको छ। म फेरि एकचोटि जोड दिएर भन्न चाहन्छु, म त्यो मान्छे हुँ जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्र भनेको छैन कि यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छ। त्यसकारण यो जीवनमा त के, राजेन्द्र लिङदेनले अर्को जीवनमा पनि भ्रष्टाचार गर्ने छैन। त्यसकारण तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोस्, अरू साथीहरूलाई पनि प्रेरित गर्नुहोस्। आउँ हामी सबै मिलेर देश बचाउने र बनाउने यो अभियानमा एकाकार बनौँ। अब हामीलाई धेरै पर्खने छुट र सुविधा छैन। एउटा कुनै पनि देश योभन्दा बर्बाद हुने ठाउँ छैन। मैले जहिले भनेको छु कि 3.5 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि त्यही मानिसहरू छन्, त्यही पार्टीहरू छन्, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी र मान्छे पनि त्यही मानिसहरूको वरिपरि देशको सत्ता घुमिराखेको छ। तर यो 3.5 दशकमा देशको अवस्था के भयो मैले भनिराख्नु पर्दैन। हामी कहाँ जाने भनेर उनीहरूका साथ हिँडेका थियौँ र अहिले हामी कहाँ पुग्यौँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ। अब पनि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी र यही पार्टीहरू जसले नेतृत्व गरिराखेको छ, यी पार्टीका नेतृत्व गर्ने यिनै अनुहारहरूबाट देश बन्छ, देश बनाउँछन् भनेर पर्खनु भनेको देश बर्बाद गर्ने काममा थप सहभागी हुनु हो। त्यसकारण देश बर्बाद गर्ने काममा सहभागी नहुन र देशलाई बचाउने र बनाउने अभियानमा सहभागी हुन म अरू युवा साथीहरूलाई समेत, आम देशवासीलाई समेत म हार्दिक अपिल गर्न चाहन्छु।